नमस्ते फ्यामिली, हजुरहरू सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ है। मैले आज पनि यो भिडियो चाहिँ अब पोस्ट गरिसकेको छु, त्यही पनि भोइस ओभर गर्दैछु। के कसो लाग्छ, यसो तपाईँहरूलाई मन परेमा कमेन्ट गर्नुहोला। अनि अहिले देखाउँदै गरेको मान्छे चाहिँ अब मेरो भ्युवर्स हो है। ऊ चाहिँ अब मुम्बईबाट आएको हो नानाकोमा, अन्त त्यही भएर मैले यसो देखाइदिइरहेको थिएँ, पानी पनि परिरहेको थियो। यहाँ चाहिँ हुनुहुन्छ मेरो सुस्मिता नाना। अन्त आइज न भाइ बस भन्यो, चिया सिया खा भन्दै थियो, मैले चिया पनि खाइनँ। अन्त अतालेर यसो भिडियो सिडियो बनाएँ है। यो मान्छे चाहिँ मुम्बईबाट आएको। अन्त हजुरहरूलाई चाहिँ अब भोलि यसो म देखाइदिन्छु, घुम्नुहरू लगौँ भन्दै थिएँ, अब यसो देखाइदिन्छु है, हेर्नु होला। र म चाहिँ त्यहाँबाट निक्लेँ, अनि डाइरेक्ट आएँ। यहाँनिर चाहिँ अब पानी पर्दैछ भनेर यसो देखाइदिएको दालाई पनि, दा त लजाएर भुत्तुकै हो। अनि यहाँनिर यसो फोन रहेछ ट्याकट्याकै, कसको कसको भेट्टाएँ, टक्कसँगले यसो हल्की देखाइदिएँ। अन्त हलो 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 भन्दा, हलो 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 भन्दै म बाउले है, त्यहाँबाट सर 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 गएँ। अन्त सर सर यहाँनिर नाना भाउजू दिदी सबै बसिरहेको रहेछ, यसो गफ गर्दै रहेछ। अन्त यहाँनिर चाहिँ अब यसो गफ गर्दा गर्दा हल्की हाँसी मजाकको कुरा पनि भयो है, नानाहरूसँग हाँसी मजाकको कुरा भयो। भाउजू ऊ मेरो बुढी पनि हाँस्दैछ, भाउजूहरू पनि हाँस्दैछ, क्याथा त्याथा हाँस्यौँ। त्यहाँबाट म लाग्दै स्पिड पटापट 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 गएँ। अन्त यहाँनिर चाहिँ हाम्रो नाना ठिक्कै निक्लिरहेको छ, यसो जिस्काइदिएँ नानालाई पनि हो। अन्त यहाँनिर गएँ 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 गएँ, ऊ भाउजू ठिक्कै फेरि भाउजूलाई पनि यसो जिस्काइदिएँ, नानी कलाई भन्यो। फेरि त्यहाँबाट सर गएँ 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 गएँ, म आएँ आएँ भटाभट आएँ। कहाँ आएँ भन्दाखेरि चाहिँ घर आएँ है। यो छातामा भएको चाहिँ अब मेरो बडा हुनुहुन्छ, यसो गफ गरेँ। यो भिडियो चाहिँ मैले पोस्ट गरेको छु, हेर्नु होला। गफ हुँदा हुँदा बडाले चाहिँ यसो म डेटिङबाट आएको नि नाति केटा, के गर्छस् त, अब यस्तै छ, डेटिङ गर्नु पर्यो, जवानी त मर्दैन, मान्छे मात्रै बुढो भएको भन्दै भन्दै थियो मलाई, डेटिङ गरेर आएको भन्दै थियो। अन्त त्यहाँबाट चाहिँ अब यहाँनिर चाहिँ म घर आइपुगेँ। घरमा आएको टक्क नानाले पनि दैलो खोल्दै रहेछ। नाना चाहिँ अब दैलो खोलेर लाइट पनि बाल्यो। नाना चाहिँ नेपाल जानुभएको थियो, आयो है। अब त्यहाँबाट चाहिँ यसो सल्लाह सुझावको कुरा छ, यसो कुरा बुझ, मैले के भन्नु चाहँदैछु तँलाई, भिडियोहरू मजाले बना, यता त्यता हेर भन्दै मलाई कत्याङ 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 गरेर आउँदै थियो। अन्त म चाहिँ सुनिरहेँ, यसो कत्याङ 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 गऱ्यो, सुनिरहेँ। अन्त भित्र गएको टक्कै बुढीले खोइ के गर्दो रहेछ, ऊ रिसिँदैछ बुढी पनि हो। त्यहाँबाट ऊ फुल लिएर आएको रहेछ नेपालबाट, यो त महँगो फुल हो, महँगो फुल हो भन्दै थियो। मैले रिसले 5 रुपियाँ गोटाको हो कि 5 गोटा भन्दै थिएँ। हो लास्ट तेरो बाउको 5 रुपियाँ गोटाको कुनि के कुनि के भन्दै थियो। अन्त तै पनि रिस उठाउनुको लागि मैले 5 रुपियाँ गोटा कि 5 गोटा होला, निनीले कत्रो महँगो महँगोमा किनेको भन्दै थियो। कहाँ राखौँ कहाँ राखौँ भन्दै थियो। ल जाउँ न त बाहिर भनेर सरर बाहिर गयो। टक्कसँगले 5 रुपियाँ गोटाको, यो पो हो त 5 रुपियाँ गोटाको, यो त कहाँ 5 रुपियाँ गोटाको, महँगो हो भन्दै थियो। अन्त ल तँहरूले जान्दैनस्, फुल पनि स्याहार, यता त्यता गर, लु हिँड भनेर स्वाट्ट गयो। आजको भिडियो पनि सक्यो, धन्यवाद।